कस्तो बमिट आउन आँटेछ, फुड पोइजन कि भयो कि, केमिकल मिक्स भएछ कि, ड्यामेज रहेछ, मेडिसिनले रियाक्सन पो गरेछ कि, फ्रेस चाहिन्थ्यो इत्यादि शब्दहरू प्रयोग गर्छौँ। यी पनि अङ्ग्रेजी शब्दहरू हुन्। गजब प्रकारका शब्दहरू छन्। आजको यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने सूक्ष्म प्रयत्न गर्दैछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ भने हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुनेछ। जस्तै अब हामी विभिन्न विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरू प्रयोग गरेका हुन्छौँ। यसको नेपाली के रहेछ त? हामीले जानेका अङ्ग्रेजी शब्द किन्तु नजानेको हुन सक्ने, सिक्नुपर्ने, जान्नुपर्ने नेपाली मौलिक शब्दहरू के भनिँदो रहेछ यसको पर्यायवाची रूप। जस्तै अब हामी फुड पोइजन भन्छौँ, केमिकल भन्छौँ, ड्यामेज भयो, अनि रियाक्सन, फ्रेस, मिक्स, बमिट भयो इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ। यी पनि अङ्ग्रेजी शब्दहरू हुन्। सहजताका लागि प्रयोग गरे पनि यसको नेपाली के रहेछ त? कृपया च्यानलमा हजुरले आफ्नो सदस्यता पनि ग्रहण गर्न सक्नुहुनेछ, साझा गर्न पनि सक्नुहुनेछ, जसले गर्दा आगामी समयमा पनि यस्ता थप नवीन खुराकहरू पनि पस्किने मलाई ऊर्जा मिल्नेछ। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ, भाषा हाम्रो जननी हो। दृश्यलाई पूर्ण रूपमा नजर गर्नुहोला। जस्तै फुड पोइजन भन्छौँ नि, यो पनि अङ्ग्रेजी हो। के भनिँदो रहेछ है त नेपालीमा? फुड पोइजनलाई विषम भोजन भनेर भनिन्छ अथवा खाद्य विष भनेर पनि भनिन्छ, आहार विष भनेर पनि भनिन्छ फुड पोइजनलाई। केमिकल भन्छौँ, केमिकल पनि अङ्ग्रेजी हो, यसलाई रसायन भनेर भनिन्छ। ड्यामेज भयो भन्छौँ नि, यसलाई सड्नु, क्षति अथवा बिग्रिनु भनेर भनिन्छ। रियाक्सन गरो भन्छौँ, यसलाई नकारात्मक प्रतिक्रिया भनेर पनि भनिन्छ, प्रतिक्रिया भनेर पनि भनिन्छ। फ्रेस भन्छौँ, यसलाई ताजा भनेर भनिन्छ। फ्रेस हाउसलाई चाहिँ ताजा गृह भनेर भनिन्छ। मिक्स भन्छौँ, यसलाई मिश्रण भनेर भनिन्छ। अनि बमिट भयो भन्छौँ नि, बमिटलाई बान्ता तथा बमन भनेर भनिन्छ। यस्ता विभिन्न शब्दहरू छन् जुन हामी अब दैनिक जीवनमा प्रयोग गरेका हुन्छौँ, अङ्ग्रेजी शब्दहरू। यसको अर्थ यो होइन कि हामीले अङ्ग्रेजी प्रयोग गर्नै हुँदैन भन्न खोजेको होइन। अङ्ग्रेजी छ र त नेपालीको महत्त्व छ। हामीले सम्पूर्ण विधाको सम्मान गरौँ। सम्पूर्णको जय होस्।